तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सीतापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। आज र भोलि अति भारी वर्षाको सम्भावना, 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध। भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा नदिने। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्रीको दावी। सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता। नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न प्रस्ताव। जेलमा रहेकी पूर्व प्रधानमन्त्री जियालाई रिहा गर्न राष्ट्रपतिको आदेश। र काबा महिला नेसन्स लिग भलिबलमा भारत प्रतियोगिताको फाइनलमा प्रवेश। श्रीलङ्का 3-0 को सोझो सेटमा पराजित। जल तथा मौसम विज्ञान विभागले आज र भोलि देशका विभिन्न स्थानमा भारी र अति भारी वर्षा हुन सक्ने बताएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका साथका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातको समयमा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेको जिल्लामा रात्रिकालीन बस नचलाउन अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक यात्रा नगर्न, नदी किनाराका बासिन्दा चनाखो रहन र समस्या परे सुरक्षा निकायमा तुरुन्त खबर गर्न प्राधिकरणले अनुरोध गरेको छ। बाढीको समयमा दाउरा निकाल्न तथा माछा मार्नका लागि नदीमा नजान पनि प्राधिकरणले आग्रह गरेको छ। अति भारी वर्षाकाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, सिन्धुपाल्चोक, चितवन, दोलखा, धादिङ, नुवाकोटलाई उच्च जोखिमको सूचीमा राखेको छ। त्यस्तै म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, पूर्वी नवलपरासी, लमजुङ र पोखरामा पनि गोर्खामा पनि उच्च जोखिममा रहेको विभागले जनाएको छ। कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची, रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी उच्च जोखिममा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने सवालमा सरकारको प्रतिबद्धता दृढ रहेको बताएका छन्। समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको अभियानमा भ्रष्टाचार खतरनाक तगारोको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्य गर्न सरकार दृढतापूर्वक लागि पर्ने बताएका हुन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिने काम सरकारले नगर्ने पनि स्पष्ट पारेका छन्। नेपाल सरकारको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पष्टीकरण रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसमा तलमाथि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ न वैरभावको, न निकटताको कुरा छ न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन।
नीतिबिनै जे भइराखेका छन् नि, त्यसलाई नीतिमा ल्याउनु।
प्रधानमन्त्री ओलीले अहिलेको सरकार प्रतिशोधका नभई अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि भएको पनि दोहोर्याएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सबै उपायहरू अवलम्बन गर्ने बताएका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा सिमलतालमा दुर्घटना अध्ययन गर्न गठित समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने बताएका हुन्। उनले सडक दुर्घटनाहरू निरन्तर भइरहेका भन्दै यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक भएको बताए। उनले दुर्घटना हुन नदिने कुराको सुनिश्चितता गर्न आवश्यक भएको भन्दै यसको निमित्त सरकारले सबै उपायहरू अवलम्बन गर्ने स्पष्ट पार्दै सिमलताल दुर्घटना सम्बन्धी प्रतिवेदन अध्ययन गरेर प्रतिवेदनमा उल्लेख भएका सबै सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यही पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन्।
चितवन जिल्ला भरतपुर महानगरपालिका 29 को सिमलटार भन्ने ठाउँमा गत असार 28 गते पहिरोमा परी दुई यात्रुवाहक बस बेपत्ता भएको थियो। काठमाडौँबाट गोरखको लागि छुटेको गणपति डिलक्समा 36 जना यात्रु रहेकोमा 3 जना यात्रु मात्रै जीवित रहेका थिए। त्यस्तै वीरगञ्जबाट काठमाडौँको लागि आउँदै गरेको एन्जल डिलक्स बसमा 36 जना यात्रु रहेकोमा कोही पनि जीवित फेला परेका छैनन्। हालसम्म 24वटा शव फेला परेकोमा 19 जनाको मात्र शनाखत भएको अवस्था छ। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति सोनाम गोल्जिनले शेर्पा बजारमा दैनिक उपभोग्य तथा अत्यावश्यक वस्तु तथा सेवामा हुने गरेको कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। उनले नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको समयावधि र क्षेत्रगत दायरा विस्तार गर्न निर्देशन दिए।
कृत्रिम अभाव कालोबजारी रोक्न चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न हामीले यति निर्देशन।
उनले उपभोक्ता सचेतना कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक पसलमा मूल्यसूची अनिवार्य रूपमा राख्ने व्यवस्था र तीन तहको सरकारसँग समन्वयन गरी प्रभावकारी बजार अनुगमन गर्न नेपाल सरकारलाई निर्देशन दिने बताए। स्थानीय प्रदेश र संघीय सरकारले कुन प्रकृतिको व्यापारलाई अनुगमन गर्ने कानुन आवश्यक रहेको सरकारले बताएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सरकारका सचिवहरूले यस्तो बताएका हुन्। उनीहरूले तीन तहका सरकारले छुट्टा छुट्टै बजार अनुगमन गर्दा व्यवसायीहरूमा आक्रोशित हुने गरेको बताए। तीन तहमा सरकारमध्ये कुन सरकारले कुन प्रकृतिको व्यापार व्यवसायीलाई अनुगमन गर्ने भन्ने कानुनी व्यवस्था गरी बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने अहिलेको आवश्यकता भएको बताएका छन्। बैठकमा बोल्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले बजारमा काठमाडौँ महानगर प्रदेश सरकार अन्तर्गतको घरेलु कार्यालय र वाणिज्य विभाग अनुगमन गर्न दिन बिराएर आउने गरेको भन्दै अनुगमन गरेको डकुमेन्ट देखाएर बसेकै व्यापार गर्ने व्यवसायीहरूको गुनासो रहेको जानकारी दिए।
उपभोक्ताहरू पनि त्यहाँ जागरुक छैन। त्यो भयो भने उनीहरूले चाहिँ झन् बढी महँगो मूल्यमा म्याद गुज्रेको वस्तु जसले स्वास्थ्यलाई हानि गर्छ त्यसलाई चाहिँ खानुपर्ने अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा कुन तहको सरकारले कुन प्रकारको अनुगमन गर्ने हो, यो कुराको क्लियरिटी अहिलेसम्म हामी कहाँ छैन। यो पाटो पनि हामीले क्लियरिटी गर्नुपर्ने अवस्था छ। हामीले चाहिँ 4269वटा फर्म कम्पनीको अनुगमन भएको छ। हामीलाई चाहिँ यो वाणिज्य विभागलाई चाहिँ नेपाल सरकारले माइलस्टोनमा टार्गेट दिएको थियो। वास्तवमा यो टार्गेट जुन दिएको थियो त्यो टार्गेटको 110% प्रगति हासिल भएको अवस्थामा अघि सचिवजीले यहाँ निवेदन गरिसक्नु भएको छ। हाम्रो अनुगमन क्षमताको विषयमा हामी कहाँ धेरै प्राविधिक जनशक्तिहरू छैनन् वाणिज्य विभागसँग, तर पनि हामीले राज्यले तोकेको सीमाभन्दा बढी नै अनुगमन गरेका छौँ। अहिले पनि दैनिक 3टा टोली परिचालन हुन्छ। यो चाहिँ चाडपर्व लक्षित मात्रै होइन, हरेक दिन यो अनुगमनमा जान्छ अब टोली।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बर्लाकोटीले बजार अनुगमनको लागि वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागमा प्राविधिक जनशक्ति नभएको बताए। उनले बजार अनुगमनमा खाद्य तथा गुणस्तर विभाग तथा औषधि विभागको सक्रिय सहभागिता नरहेको बताउँदै बजार अनुगमनको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य तथा गुणस्तर विभाग र औषधि विभाग संयुक्त रूपमा जान आवश्यक रहेको जिकिर गरे।
म पनि पर्सनली पटक पटक पठाएँ ल्याब टेस्टलाई, तर जवाफ नआएको अवस्था मैले पहिला विगतको भोगाइलाई भनेर उहाँ साथीहरूसित मैले त्यो बुझेको छु। त्यसले गर्दाखेरि यो चाहिँ समितिलाई मेरो हार्दिक अनुरोध छ, तिनवटा निकायलाई सँगै राखेर जोइन्टली जाऊ नभनेसम्म यो रेगुलर मोनिटरिङ हुँदैन। र कतिपय ठाउँमा चाहिँ एफडिए भनेर बनेको छ, कतिपय देशमा food and drug authority administrative authority भनेर छ, त्यो चाहिँ खाद्य र त्यसले नियन्त्रण गर्छ होइन। अनि हामीले उपभोक्ताको हित संरक्षण विषयमा बढी फोकस हुन्छौँ। यहाँ अनुगमनको जिम्मा वाणिज्य विभाग पनि वाणिज्य विभागको जनशक्ति तथा क्यापेसिटीले पर्फेक्टली आफ्नो मान्छे नहुँदा घरघरी गर्न सकेको छैन।
उनले सरकारका तीनवटा निकायहरू मिलेर बजार अनुगमन नगरेसम्म निरन्तर बजार अनुगमन हुन नसक्ने बताएका छन्। मिडिया काउन्सिल विधेयक 2080 को नाम आम सञ्चार परिषद विधेयक राखिने संसदीय समितिमा सहमति जुटेको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफावार छलफल भएको थियो। सोही बैठकमा मिडिया काउन्सिल विधेयकको नामलाई आम सञ्चार परिषद विधेयक राख्ने सहमति जुटेको हो। समिति सदस्यहरूले मिडिया काउन्सिल नाम अंग्रेजीबाट भएको भन्दै नामलाई नेपालीकरण गर्नका लागि भनेर संशोधन प्रस्ताव समेत हालेका थिए। बैठकमा बोल्दै पनि सदस्यहरूले सो नामलाई नेपालीकरण गर्नुपर्नेमा जोड दिएका थिए। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि नामलाई नेपालीकरण गर्न सरकार तयार रहेको बताएका थिए। यससँगै मिडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद विधेयक राख्न सहमति जुटेको समिति सभापति जयन्ती देवी राईले घोषणा गरेकी छन्।
मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि अब मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
सभापति राईले सो विधेयक सञ्चार क्षेत्रलाई सरकारले नियन्त्रण गर्ने गरी आएको भन्ने सरकारवालाहरूको गुनासो रहेको भन्दै कुनै पनि हालतमा सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न नदिइने बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सो माग गरेका हुन्। उनले सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाई दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। उनले आफूहरू संविधान संशोधनको विपक्ष नरहेको भन्दै विधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टिकेर पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका संशोधन भए समर्थन गर्ने बताएका छन्। उनले समानुपातिकता, समावेशिताको अधिकार कटौती गर्ने दुशासन सहन नहुने बताउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने कुरामा जोड दिएका छन्। उनले सरकार दलाल, बिचौलिया, उद्योग व्यवसायीहरूको राज्यको राजस्व छुट दिने पक्षमा गएको आरोप लगाउँदै सरकारले छुट दिए आफूले सो विषयमा बोल्ने बताएका छन्।
डेमोक्रेसीको नक्कल गर्ने दुस्साहस गर्न खोज्दै हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति हो। अझ बढी समावेशी, अझ बढी समानुपातिक बनाउने गरी अझ हामीले त संविधान सभामा नै त्यति बेलै रिजर्भेसन राखेको तपाईहरुलाई थाहा छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि कायम छ। त्यति बेला पनि संविधान सभामा हामीले रिजर्भेसन राखेकै छ। पहिलो कुरो त सरकारले जे गरेको छ ऊ दलालहरूको पक्षमा, बिचौलियाको पक्षमा, तथाकथित उद्योग व्यवसायीहरूलाई चाहिँ राज्यको चाहिँ राजस्व छुट दिने पक्षमा गएको छ। मलाई सबै डिटेल थाहा छ। आज मात्रै हाम्रो पार्टीको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतले यो बारेमा बडो प्रष्टसँग राख्नु भएको छ। लेखा समितिमा पनि यो बारेमा कुरा उठेको छ। त्यसकारण सरकारले यो दुस्साहस नगरोस्, राज्यको अरबौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन विपक्षी दलको नेताको हैसियतले।
अध्यक्ष दाहालले सरकार बिचौलियाले बनाइदिएको आरोप लगाएका छन्। मंगलबार शेयर बजारमा भारी गिरावट आउँदै अघिल्लो दिनको तुलनामा यस दिन बजारको परिसूचक नेप्से 145 अङ्क अर्थात् 5.18% घटेको हो। सो गिरावटपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। शेयर बजार भारी अङ्कमा घटेकै दिन कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। यस दिन 23 अर्ब 71 करोडको कारोबार भएको छ। यसअघि गत बुधबार 21 अर्ब 91 करोडको उच्च रेकर्ड बनेको थियो। सबै क्षेत्रमा सूचक घटेका छन्। ब्याङ्किङ 6.06, विकास ब्याङ्क 5.43, फाइनेन्स 8.27, होटल तथा पर्यटन 8.03, हाइड्रोपावर 4.7, लगानी 6.3, जीवन बीमा 6.3, उत्पादन 4.7, माइक्रो फाइनेन्स 3.8, निर्जीवन बीमा 5, अन्य 1.3 तथा व्यापार समूह 5.8% घटेका छन्। 233 कम्पनीको मूल्य घट्दा 8को मात्रै बढ्यो भने एउटाको स्थिर रहेको छ। Nepal finance, Gorkha finance, central finance, Panchakanya my hydro power and iron infrastructure, Shubham power, Hathway investment company, oriental hotel तथा इन्भेस्टमेन्ट फाइनेन्स, तारागाउँ रिजेन्सी र मोलुङ्गो हाइड्रोपावरको मूल्य 10% घट्यो। West finance, Nepal warehousing, Reliance finance र एचआइडिएलको मूल्य 9.5% भन्दा धेरैले घट्यो। सारिमा ब्याङ्क, मकर जितुमाया सूर्य हाइड्रोपावर, हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 9% भन्दा धेरैले मूल्य घटेको छ। थ्री स्टार हाइड्रोपावर र कुथेली बुकरी स्मल हाइड्रोपावरको मूल्य 10% बढेको छ। कारोबार रकमका आधारमा हिमालयन इन्सुरेन्स, नेपाल पुनः बिमा कम्पनी, सिडिबी हाइड्रोपावर, सानिमाबाई हाइड्रोपावर र शिवम सिमेन्ट क्रमशः अगाडि रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले सोमबार विद्यार्थी आन्दोलन, हिंसा संयोगको मृत्यु र प्रदर्शनकारीको मार्चको घोषणाका बीच पद र देश छाडिन्। सरकारी जागिरमा आरक्षणको विरोधमा सुरु भएको उक्त विद्यार्थी आन्दोलन राष्ट्रव्यापी प्रदर्शनमा परिणत भयो र शेख हसिनाको सरकार पतन भयो। सेनाले देशमा अन्तरिम सरकार बनाउने घोषणा गरे पनि बंगलादेशमा अगाडि के हुन्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। एक रिपोर्ट।
5 अगस्तको दिन बंगलादेशका लागि ऐतिहासिक दिन साबित भयो। शेख हसिनाको 15 वर्षको निरन्तर शासन र उनको पाँचौं कार्यकाल अचानक समाप्त भयो।
शेख हसिनाको सरकार पतन भए लगत्तै बंगलादेशमा भेदभाव विरुद्धको विद्यार्थी आन्दोलनका संयोजकहरूले अन्तरिम सरकारको नेतृत्व नोबल पुरस्कार विजेता मोहम्मद युनिसले गर्नुपर्ने बताएका छन्। उनीहरूले अन्तरिम सरकारको एउटा खाका समेत तयार पारेका छन्। स्थानीय समय अनुसार बिहान 4:15 बजे जारी गरिएको एक भिडियो सन्देशमा आन्दोलनका संयोजकहरू नहिद इस्लाम, आसिफ महमुद र अबु बकर मजुमदारले अबको 24 घण्टाभित्र अन्तरिम सरकारको पूर्ण खाका तयार पारिने बताएका हुन्। बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले पद त्याग गरेर देश छाडिसकेपछि पनि रातभर प्रदर्शन र हिंसा जारी रहेका कारण आन्दोलनका संयोजकहरूले राति नै नयाँ अन्तरिम सरकारबारे आफ्नो धारणा राखेका हुन्। यसअघि हिजो राति नै राष्ट्रपति मोहम्मद साहबुद्दिनले अन्तरिम सरकार बनाउन आफ्नो अनुमति जनाएका थिए। सेना, नेभी, एयरफोर्स, विभिन्न राजनीतिक पार्टी र समाजका प्रतिनिधिहरूसँग गरिएको छलफलपछि राष्ट्रपति भवनमा सो निर्णय लिएको बंगलादेशी संचार माध्यमहरूले जनाएका छन्। शेख हसिनाले देश छाडे पश्चात प्रदर्शन झनै उग्र भएको अवस्थामा शान्ति, सुरक्षा र कानूनको पालना गराउने जिम्मेवारी हालका लागि सेनालाई दिएको छ। यसअघि सेना प्रमुख वकर उज जमानले प्रदर्शनमा मारिएका र भएका सबै दमनका मुद्दाहरूमा न्याय हुने आश्वासन दिएका थिए। जमानले चाँडै आन्दोलनरत विद्यार्थी र शिक्षकका प्रतिनिधिहरूसँग वार्ता गर्ने बताएका थिए। हसिना विदेश पलायन भएको केही घण्टापछि नै राष्ट्रपति साहबुद्दिनले जेलमा रहेको पूर्व प्रधानमन्त्री खालेदा जिया र विरोधका क्रममा थुनिएका सम्पूर्ण विद्यार्थीहरूलाई रिहा गर्न आदेश दिएका छन्।
अब खेल समाचार। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला नेसन्स लिग भलिबलमा भारतले श्रीलङ्कालाई हराउँदै प्रतियोगिताको फाइनलमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा मंगलबार भएको पहिलो सेमी फाइनल खेलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गर्दै भारत फाइनलमा पुगेको हो। भारतले खेलको पहिलो सेट 25-15 ले जित्यो भने खेलको दोस्रो सेट 25-16 ले आफ्नो पक्षमा पुर्यायो। त्यस्तै खेलको तेस्रो तथा अन्तिम सेट भारतले श्रीलङ्कामाथि 25-23 को जित निकालेको थियो। खेलको तेस्रो सेटमा भने श्रीलङ्काको प्रदर्शन उत्कृष्ट रहेको थियो। श्रीलङ्काले 12-8 को अग्रता लिएपछि भारतलाई केही समय कठिन परेको थियो, तर त्यो अग्रता श्रीलङ्काले लामो समयसम्म जोगाउन सकेन। त्यसपछि भारतले लगातार 4 अङ्क बटुल्दै खेलमा 12-12 को बराबरीमा पुर्याएको थियो। त्यसपछि पनि निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट अन्त्यमा भारतले 25-23 ले आफ्नो पक्षमा पारेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको बताएका छन्। मंगलबार नेपाल स्काउटको आयोजनामा भएको दीक्षान्त समारोहमा बोल्दै उहाँले यस्तो बताएका हुन्। उनले स्काउटको भूमिका र आवश्यकता दिन प्रतिवेदन बढ्दै गएको पनि उल्लेख गरेका छन्। उनले 7 लाख स्काउट सदस्य बनाउने लक्ष्यमा मन्त्रालयले आवश्यक सहयोग गर्ने बताउँदै स्काउटको स्तर उन्नतिका लागि आवश्यक परे ऐन संशोधन गर्न सकिने स्पष्ट पारेका छन्।
र हाम्रो स्काउटको झन विश्वास, सामाजिक चरित्रवान अझ अगाडि आउँछ र त्यसपछि राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा नेपालले स्काउटलाई सैल्युट गर्ने ठाउँ पनि हुन सक्छ र 755वटा निर्वाचनमा हाम्रो स्काउटको छ गौरवको साथ। र नेपाल सरकारले आर्थिक रूपमा, सामाजिक रूपमा, ऐन रूपमा र कानुन रूपमा हामी यो कार्यकालमा, मेरै कार्यकालमा तपाईहरूलाई सोचेभन्दा बढी गराउन सक्छु भन्ने म विश्वास दिलाउन चाहन्छु र भरोसा पनि दिन चाहन्छु। हामी आइसकेपछि स्काउटलाई तपाईँहरू कुनै किसिमको शिर निराउने काम नहोस्।
मन्त्री चौधरीले सरकारले आर्थिक, सामाजिक र ऐनमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। आज र भोलि अति भारी वर्षाको सम्भावना, 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध। भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा नदिने। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्रीको दावी। सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता।
नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने प्रस्ताव पारित। जेलमा रहेकी पूर्व प्रधानमन्त्री जियालाई रिहा गर्न राष्ट्रपतिको आदेश। र काबा महिला नेसन्स लिग भलिबलमा भारत प्रतियोगिताको फाइनलमा प्रवेश। श्रीलङ्का 3-0 को सोझो सेटमा पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।